मेरो बुढीलाई फोन गर्ने त होइन।
बुढी मतलब?
बुढी मतलब हजुरआमा खुप्री परेर दाँत फुस्केर भन्ने होइन।
हेर पुरेत भान्जा, आँखाले हेरेको राम्रो, आँखा झिम्क्याएको राम्रो, तर यसरी आँखा तरेको चाहिँ नराम्रो।
मलाई नर्कमा पारिस भाते तैँले। म आजसम्म जेलमा परेका थिइनँ।
म चाहिँ चार्ल्स शोभराज हुँ, आइरहन्छु यहाँ। म पनि पहिलोचोटि हो नि, सुहासिनीलाई तेल किन्न जानुपर्ने ठाउँ जेल आइरहेको छु।
यो अदालतमा तपाईलाई जे जे कुरा सोधिन्छ त्यसको सही सही जवाब दिनुस्।
हुन्छ बाजे, हुन्छ।
उहाँलाई श्रीमान भन्नुहोस्, बाजे होइन।
लोग्ने बितेको 25 वर्ष भयो, मैले उमेर त कसैलाई श्रीमान भनेको छैन। अब यो को न को मान्छेलाई म श्रीमान भन्छु।
यत्रो पैसा त कहिले पनि सकिँदैन होला है।
खर्च नगरी राख्यो भने चाहिँ कहिले सकिँदैन।
दाइ पो फेरि, दाइ फेरि आउनुभयो। दर्शन दादा, thank God, दादालाई सेभ गरिदिनु भएकोमा।
सुन।
सुन्दैछु दाइ, भन्नु न।
साला तेरो ट्याक्सीमा मेरो 10 किलो सुन थियो।
ट्याक्सीमा सुन?
चुप, बिस्तारै बोल। चिकन भित्र थियो।
चिकनमा सुन?
चिकनमा सुन?
साइन गर्नुहोस्।
होइन, तिमीहरू कहिले सुध्रने?
अब फुर्सद हुनु पर्यो नि सुध्रिनलाई, दौडा दौड।
को व्याकरण अलिक सिकिस्त बिरामी रहेछ है। सिटामोल थप्नु। खाइदिनु भयो होइन क्या, खाइदि जाँठीले। त्यो थेरापी तैँको।
यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो? अरे आज के तपाईँ आज फलामै हग्नुहुन्छ? छिटो आउनु, मान्छे यहाँ मरिसक्यो।
सोल्टी हग्ने बेला नबोल्नु नि यार, कतिचोटि भन्नु। हग्ने बेलामा बोल्यो भने गु अड्किन्छ। हग्ने बेलामा नबोल्नु क्या, हग्ने बेलामा नबोल्नु।
खाजा हग्नु भयो।
यो मुला जिन्दगी सब्रेन सुख छैन, बिग्रेन सुख छैन। अब लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिन्का बाँच्न सकेका छैनस्, सहर गएर के गर्छस्?
विदेश चाहिँ माग्नेलाई के भन्छ?
बेगर भन्छन्।
ए, त्यहाँ गएर पनि बिहे गर भन्छ मलाई। सारा मान्छे मेरै बिहेको पछाडि किन लाग्यो होला?
40 पुग्नलाई एक गेडा बाँकी छ, तेरो मुड चाहिँ कहिले ठिक हुन्छ?
त्यसो नभन्न काजी, वंश मासिने पिरले तेरो बाउ मर्छ फेरि।
तिम्रो बुढाको वंश जोगान ठेक्का मैले लिएको छु।
खराब बानी छ मेरो, खराब मेरो।
मैले फुल दिन्छु भनेको त उल्टै उसले दिइरह, म त टुवा।
पोथीले नै दिने हो भाइ फुल।
के तोडले हाँसेको?
के भयो र?
यस्तो हाँसेको फोटो तपाईँको पासपोर्टमा टाँस्यो भने तपाईँले भिजै दिँदैन नि।
किन?
यति खुसी रहेछ नेपालमै, किन विदेश पठाउनु पर्यो भनेर।